हुन्छ, विशेष गरी प्रभुलाई धन्यवाद भएको होस्। र हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। सिकराबा हरि बाबा। परमेश्वर बाबा, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। प्रभु, यो समयमा म तपाईँहरूको सेवकाईमा आउँदछु परमेश्वर पिता प्रभु। यो समयमा आज तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता प्रभु। धन्यवाद दिन्छु परमेश्वर पिता। यो आजको जति नै सम्पूर्ण छ परमेश्वर पिता, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आजको यो जति वचन हामी सिक्नु छौँ परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सबै कुराबाट तपाईँले आशिष गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस् भनेर हामी बिन्ती प्रार्थना चढाउँदै आशिष गर्नुभएको येशू ख्रीष्टको पिता पवित्र ख्रीष्टको नाममा माग्दछौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। All glory to God, our Father. Okay, यहाँ जतिजना उपस्थित हुने सम्पूर्णलाई जय मसीह ख्रीष्टको अभिवादन भन्दै र जतिजना युट्युबमा हेर्नुहुन्छ, तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज विशेष गरी मेरो आजको परमेश्वरको वचनको टपिक चाहिँ पुनरुत्थान, रिभाइभलको विषयमा म तपाईँको माझमा आज परमेश्वरको वचन लिएर आएको छु। आज विशेष गरी मैले किन यो रिभाइभलको विषयमा लिएर आएको छु भने आज हामीले देख्न सक्नुहुन्छ यो संसार जसमा अहिले यो आन्दोलन, विभिन्न झगडा, युद्धहरू मात्रै भइरहेको छ। अहिले पुनरुत्थान पनि छैन। आज त्यसकारण परमेश्वरले मलाई यो पुनरुत्थानको शब्द मलाई दिनुभएको छ। आज मेरो हृदयमा लामो लामो समयमा परमेश्वरले मलाई अगुवाई गर्नुभएको थियो परमेश्वरको वचन लिएर आइदिनको लागि। आज विशेष गरी म तपाईँलाई दुई दिनसम्म म तपाईँलाई यो आज पुनरुत्थानको विषयमा सिकाउनेछु। आज revival, I'm going to teach you about revival for 2 days. मैले आज यो अङ्ग्रेजी भाषामा किन बोल्दैछु भने किनकि कतिजनाले नेपाली बुझ्नुहुन्न। यदि मैले रेकर्ड गरेँ भिडियो युट्युबमा हालेँ भने मैले इङ्ग्लिसमा पनि बोल्नुपर्ने हुन्छ। र हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले आज पुनरुत्थान के हो, आज विशेष गरी हामी यो आज यस समयमा हामी वचनमा हेर्नेछौँ। आज विशेष गरी तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले तपाईँलाई नेपालीमा पनि लेखेको छु। In the Bible, revival is a period of renewed spiritual interest and commitment to God among either individual or a community following a time of spiritual decline. It is considered a sovereign work of God initiated by the Holy Spirit that brings about a deeper passion for God and transform lives. आज विशेष गरी आज हामीले याद गऱ्यौँ भने परमेश्वरको वचनमा चाहिँ रिभाइभल चाहिँ एउटा पिरियडको एउटा आत्मिक स्पिरिचुअल कमिटमेन्ट टु गड रहेछ भनेर आज हामीले सिक्दैछौँ प्रियहरू। We have learned that revival is a period of renewed spiritual interest and commitment to God. एकछिन, एकछिन। विशेष गरी म तपाईँलाई अघि भर्खर भन्दै गरेको मैले अघि भर्खर भन्दै गरेको आएको यस आत्मिक स्पिरिट रिभाइभल के रहेछ आज हामीले सिक्दैछौँ। आज हामीले म तपाईँलाई देखाउनेछु। फेरि पनि आज तपाईँलाई देखाउनेछु। आज हामी रिभाइभलको विषयमा सिक्दैछौँ प्रियहरू। आज तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज हामीले, मैले तपाईँलाई अघि भर्खर भन्दै गरिरहेको थियो, रिभाइभल चाहिँ एउटा यो spirit of unique spiritual interest and commitment to God हो। र त्यसपछि आज हामीले यो स्पिरिचुअलले चाहिँ एउटा डिपर पर्सन परमेश्वरको लागि र परिवर्तन जीवन लिएर आउँछ। आमेन। अझ हेर्नुभयो भने तपाईँले यो संसार देशमा हेर्नुभयो भने अहिले जागृति, पुनरुत्थान र जागृति अहिले आउन पनि छोडेको छ, जाँदैछ मण्डलीबाट बिस्तारै बिस्तारै। आज विशेष गरी आज हामीले मण्डलीमा मात्रै होइन, संसार देशमा आज हामीलाई आज पुनरुत्थान एकदम खाँचो छ प्रियहरू। आज हामीले तपाईँले हेर्न सक्नुहुन्छ। आज मैले तपाईँहरूलाई यसको मेन क्यारेक्टरिस्टिक अफ रिभाइभलको विषयमा तपाईँहरूलाई सिकाउन चाहन्छु। विशेष गरी तपाईँलाई मेन यसको क्यारेक्टरिस्टिक चाहिँ के रहेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। A rediscovery of God's word. आज तपाईँले हेर्न सक्नुहुन्छ दोस्रो राजाको 22 र 23, दोस्रो राजा च्याप्टर 22 र च्याप्टर 23 मा हेर्न सक्नुहुन्छ। हामीले राजा योसायाले के भन्दैछ आज हामीले तपाईँले हेर्न सक्नुहुन्छ दोस्रो राजाको च्याप्टर 22 र 23 मा तपाईँले हेर्न सक्नुहुन्छ। आज किङ राजा योसायालाई पनि यस्तो भन्नु छ हामीलाई, After the book of the law was rediscovered in the temple, King Josiah led the nation to repent and commit to obeying God's commandments. Amen. आज तपाईँले हेर्न सक्नुहुन्छ फेरि पनि यो बुक किताबको व्यवस्था फेरि पनि रिडिस्कभर भएको छ मन्दिरमा। राजा योसायाले के गर्नुभएको थियो त्यति बेला आज हामी देख्न सक्नुहुन्छ किङ योसियाले आज यो त्यो देशलाई चाहिँ सञ्चालन गर्नुभएको छ पश्चाताप गर्नको लागि र परमेश्वरको आज्ञा पालन गर्नको लागि उहाँले आदेश दिनुभएको छ। आमेन। त्यसपछि दोस्रो कुरा चाहिँ गहिरो पश्चाताप र स्वीकार। आज हामीले देख्न सक्नुहुन्छ जागृत पुनः रिभाइभलले चाहिँ हामीलाई गहिरो पश्चाताप र स्वीकार लिएर आउनुहुन्छ। आज तपाईँले देख्न सक्नुहुन्छ, A renewed awareness of God's holiness brings a profound conviction of sin, leading to sincere confession and a turning away from wicked ways. आज हामीले एक्जाम्पल हेऱ्यो भने पेन्टिकसको दिन प्रेरितको किताबमा हेऱ्यो भने हामीले एक्ट्स च्याप्टर 2 मा हेऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ पेन्टिकसको दिनमा के भएको रहेछ। आज तपाईँले देख्न सक्नुहुन्छ। हामीले पहिलो कुरा to call to repent and be baptized.
आमेन। आज परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ पश्चाताप गर्नको लागि र ब्याप्टाइज हुनको लागि हामीलाई बोलाउँदै हुनुहुन्छ। आमेन। तेस्रो कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, a renewed passion for prayer. आज तपाईँले हेर्न सक्नुहुन्छ, revival is often preceded by and result in deep communal desire for intercessory prayer and worship. हामी सबैलाई थाहा भएको हो, हाम्रो भित्र हाम्रो इच्छा छ, गहिरो इच्छा छ अन्तर्विन्ती प्रार्थनाको लागि र आराधनाको लागि हाम्रो एकदम गहिरो इच्छा छ। आमेन। हामीले प्रेरितको किताब 2:42 हेऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ। प्रेरितको किताब 2:42 तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ, किनकि मेरो टाइम पनि जाँदैछ। हामीले हेऱ्यो भने in revival, God's presence becomes more obvious and tangible. This can be seen in events like outpouring of the Holy Spirit, which bring conviction, healing, and spiritual gift. तपाईँले देख्न सक्नुहुन्छ यो रिभाइभल कहिले आउनेछ। तपाईँले हेर्न सक्नुहुन्छ यो समयमा, एउटा पुनर्को समयमा आमेन आउँदछ। अझ विशेष गरी म तपाईँलाई बताउन चाहन्छु, मैले तपाईँलाई नेपालीबाट पनि लिएर आएको छु प्रियहरू। तपाईँलाई नेपालीबाट पनि लिएर आएको छु। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँले प्रेरितको 2 किताबमा तपाईँले पढ्न सक्नुहुन्छ। पुनरुत्थानले के गर्यो? रिभाइभलले हाम्रो जीवनलाई र पवित्रतालाई परिवर्तन गर्नुभएको छ। आमेन। अब तपाईँले देख्न सक्नुहुन्छ दिन पेन्टिकसको दिनमा के भएको थियो? 3000 मानिस, 3000 मानिस, 3000 मानिस के भएको रहेछ प्रियहरू? पेन्टिकसको दिनमा के भएको रहेछ? 3000 मानिस जब उहाँले पत्रुसको वचन सुन्दै थियो, 3000 मानिस उहाँ परिवर्तन हुनुभएको थियो। आमेन। Revival changes us, changes our life. Revival transforms our life. Amen. विश्वास पुनः हामीले हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ, हामी पुनरुत्थानले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ पेन्टिकसको दिनमा 3000 मानिसको जीवन परिवर्तन हुनुभएको छ। आमेन। म तपाईँलाई त्यो अघिकै नेपालीबाट लिएर आएको छु, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि म तपाईँलाई थोरै यो प्रोसेस अफ रिभाइभलको विषयमा म तपाईँलाई सिकाउनेछु। अझ हामीले देख्न सक्नुहुन्छ थोरै हेऱ्यो भने हाम्रो a time of spiritual decay or darkness. God, अझ तपाईँले हेर्नुभयो भने a time of spiritual decay or darkness, एउटा अन्धकारको समय, आत्मिक अन्धकारको समयमा हेर्नुभयो भने परमेश्वरको मानिस चाहिँ उहाँको आज्ञाबाट उहाँ बिस्तारै जाँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ बिस्तारै अलग हुँदैछ।
सेपरेट हुँदैछ। अब तपाईँले देख्न सक्नुहुन्छ अर्को कुरा चाहिँ के रहेछ, Dissanctification among a remnants. Remnant. A core group feels a deep sense of distant pray. तपाईँले देख्न सक्नुहुन्छ हामीले कतिजनालाई यो चिन्ता फिक्रीको गहिरो महसुस भइरहेको हुन्छ। हामीले प्रार्थना गर्न सुरु गरिहाल्छ। तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि renew conviction and a fresh wave of grace from those begin to. तपाईँलाई पनि नेपालीमा बताएको छु, तपाईँले नेपालीमा हेर्न सक्नुहुन्छ। मण्डलीमा किन यो रिभाइभल एकदम महत्त्वपूर्ण छ तपाईँले देख्न सक्नुहुन्छ। मण्डलीमा मात्रै होइन, संसारमा किन महत्त्वपूर्ण रहेछ रिभाइभल, किन महत्त्वपूर्ण रहेछ तपाईँले देख्न सक्नुहुन्छ। Revival is important for the church because it revitalizes spiritual life, restores intimacy with God, purifies the congregation, and powerfully fuels its mission to the world. It is a sovereign work of God that addresses spiritual stagnation and brings the church back to its intended purpose and power. तपाईँले नेपालीमा देख्न सक्नुहुन्छ हाम्रो सिक्यो प्रियहरू, किन महत्त्वपूर्ण रहेछ यो पुनरुत्थान, किन महत्त्वपूर्ण रहेछ मण्डलीको लागि र संसारको लागि पनि किन महत्त्वपूर्ण रहेछ। तपाईँले देख्नुभयो होला हामीले प्रेरितको किताब पनि हामीले कति कुरा पाउँदछ। प्रेरितको 2:42। पुनरुत्थानले हाम्रो जीवनलाई फेरि पनि रेस्टोर गर्दछ। आमेन। आज तपाईँहरूले देख्न सक्नुहुन्छ। दोस्रो कुरा के रहेछ? Renew spiritual passions. Churches, like individuals, can grow spiritually stale over time, becoming complacent in their faith. Revival reawakens a fervent love for God, transforming religious routines into joyful, vibrant worship. Restore intimacy with God. When a church experiences revival, it enters a heightened and tangible sense of God's presence. This draws believers into a deeper relationship with Him, renewing their community through prayer, His Word, and holiness. तपाईँले देख्न सक्नुहुन्छ आज रिभाइभलले के गर्दछ तपाईँले देख्नु भएको छ। रिभाइभलले पनि हाम्रो मण्डलीहरूलाई के गर्दछ? प्युरिफाइज गर्दछ। तपाईँले देख्न सक्नु भएको छ रिभाइभलले चाहिँ एउटा गहिरो कन्भिक्सन, पापको कन्भिक्सन लिएर आउँदछ। एउटा गहिरो पश्चाताप र गहिरो पश्चाताप पनि लिएर आउँदछ। आमेन। मैले तपाईँहरूलाई नेपालीमा पनि ल्याइरहेको छु, तपाईँहरूले देख्न सक्नुभएको छ भनेर म विश्वास गर्दछु। आज तपाईँले देख्न सक्नुहुन्छ के रहेछ यो importance for the broader world.
तपाईँले देख्नु भएको छ। आज यो मण्डलीमा मात्रै होइन रहेछ, संसार देशमा पनि रहेछ प्रियहरू। संसार देशमा फेरि पनि हामीलाई पुनरुत्थान फेरि पनि हामीलाई एकदम खास छ प्रियहरू। तपाईँले देख्न सक्नुहुन्छ आज रिभाइभलले चाहिँ revival impacts the community and culture. The effects of revival can extend beyond the church walls and influence the broader society. Historically, revivals have contributed to social and moral change, fueling movements against injustice and inspiring acts of compassion and reform. Revival mobilizes mission and service. Revival re-energizes church commitment to mission and service. It often inspires Christians to use their gifts more than powerfully and to dedicate themselves to caring for the poor, the oppressed, and the marginalized. आज तपाईँले देख्न सक्नुहुन्छ आज हामीलाई आज यो पुनरुत्थानले के गर्दछ हामीलाई तपाईँले देख्नु भएको छ। आज पुनरुत्थानले चाहिँ फेरि पनि चङ्गाई र रेस्टोरेसन फेरि पनि लिएर आउनेछ। आमेन। आज तपाईँले देख्नु भएको छ, मैले तपाईँलाई प्रेरितको 2 किताब र प्रेरितको 2:42बाट तपाईँलाई मैले भन्दैछु। तपाईँहरू पढ्न सक्नुहुन्छ घरमा गएर फेरि पनि। तपाईँले देख्नु भएको छ। म तपाईँलाई भोलिको दिनमा चाहिँ म तपाईँलाई यो रिभाइभलको उद्देश्य र रिभाइभलको स्टेप्सहरू के के रहेछ तपाईँलाई यसकै विषयमा म तपाईँलाई लिएर आउँदैछु। आज चाहिँ तपाईँलाई परिचय मात्रै दिँदैछु। आज यो रिभाइभलको विषयमा तपाईँले देख्नुभएको छ तपाईँले प्रेरितको किताबबाट 2 च्याप्टर 2 र प्रेरितको किताब 2:42बाट तपाईँले देख्न सक्नुभएको छ। आज रिभाइभलले धेरै काम गर्दछ हाम्रो जीवनमा। रिभाइभलले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्दछ। आज तपाईँले देख्नु भएको छ पेन्टेकोस्टको दिनमा चाहिँ 3000 मानिसको जीवन परिवर्तन हुनुभएको छ। आमेन। आज प्रियहरू, म तपाईँलाई यसको अर्को भोलिको दिन चाहिँ तपाईँलाई रिभाइभलको पर्पस के रहेछ म तपाईँलाई यसकै विषयमा म लिएर आउँदैछु। तपाईँहरू तयार भएर बसिदिनु होला। आज तपाईँलाई के भन्न चाहन्छु, आज तपाईँले कतिजनाले सिक्नु भएको छ होला, वचनमा तपाईँले कति कुरा सिक्नु भएको छ होला, वचनमा तपाईँले कति कुरा सिक्नुभयो होला प्रियहरू। तपाईँले देख्नु भएको छ मैले तपाईँलाई आज यो पुनरुत्थानको विषयमा के रहेछ तपाईँले सिक्नु भएको छ होला, तपाईँले हेर्नु भएको छ होला, तपाईँले सिक्नुभयो होला प्रियहरू, तपाईँले देख्नुभयो होला। आज विशेष गरी म तपाईँलाई यो छोटो वचनबाट छोटो गवाई मैले लिएर आउनु छु, बताउन चाहन्छु। विशेष गरी तपाईँलाई कति थाहा होला, मलाई बिरामीको अवस्था भएको थियो होला, कति कति कुरामा मलाई थाहा हुँदैन। तपाईँले हेर्न सक्नुहुन्छ संसार देशमा अहिले युद्ध आन्दोलनहरू भइरहेको छ, तर तपाईँले हेर्नुभएको छ जेनजी जवानहरूले के गर्नुभएको छ, फेरि पनि नेपाल देशलाई जागिर बनाएको छ, फेरि पनि त्यो नेपाल देशलाई रिभाइभल ल्याएको छ। आमेन। तपाईँले देख्नु मेरो जीवनमा कति घटेको कुराहरू आइरहेको छ मेरो जीवनमा, तपाईँले देख्न सक्नुभएको छ होला।
मेरो जीवनमा म कति बिरामी भएको छु होला, तर रिभाइभलले चाहिँ मलाई चङ्गाइ लिएर आउनु भएको छ। यदि मलाई रिभाइभलले मलाई चङ्गाइ लिएर आउनु भएको छैन भने म तपाईँहरूको माझमा यसरी वचन बोल्दैन। आज रिभाइभलले चाहिँ मेरो जीवनमा चङ्गाइ लिएर आउनु भएको छ, मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ। आमेन, आमेन। अझ यसरी हाम्रो संसार जस्ता रिभाइभल खाँचो छ प्रियहरू। अझ तपाईँले देख्नुभएको छ 3000 मानिसको जीवन परिवर्तन हुनुभएको छ। आमेन। आज म यो छोटो वचनबाट तपाईँले जति कुरा सिक्नु भएको छ भनेर म आशा गर्दछु। आज रिभाइभलले चाहिँ हामीलाई चङ्गाइ लिएर आउँदछ, हाम्रो जीवनलाई परिवर्तन गर्दछ। आज हामीलाई गहिरो गहिरो पश्चाताप र स्वीकार लिएर आउँदछ। आज तपाईँले देख्नु सक्नुभएको छ रिभाइभलले के लिएर आउँछ हाम्रो जीवनमा। आज तपाईँलाई यति नै बताउन चाहन्छु यो आजको छोटो वचनबाट। म छोटो वचनको लागि यो धन्यवादको प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु परमेश्वर पिता, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर प्रभु, यस समयमा।